यो प्लान्टहरू सरिसकेको छ, शिलालेखहरू आइरहेको छ र यसरी यो सिँढी चाहिँ थपिएको छ। लाबुङ भ्यू पोइन्ट जाने बाटोमा चाहिँ यो अलिक
के अरे खोल्छ, त्यसलाई चाहिँ पर्खाल उठाएर माथिबाट मजाको एरिया छ क्या, त्यहाँ चिसो हावा खाने, यता रमिता हेर्ने, अनि त्यहाँ चाहिँ यसरी खुट्टा हल्लाउँदै बियर खाने अरे क्या बुढोपाटीहरूमा।
हजुर।
5 फुट अल्गो पर्खाल लगाउने, यति लामो, यस्तो खाले।
बनिसक्दा चाहिँ यस्तो हुन्छ होइन त? फिनिसिङ।
बन्दाखेरि यस्तो हुन्छ। अनि यहाँ ढलाइ गरेर एरिया ठुलै हुन्छ।
हजुर।
यो एउटा स्वरूप भयो।
हो।
अनि यो त्यही त टेम्परेचर प्रेसर र ऊ डिफ्रेन्ट भएपछि।
खुकुरीको माथिको सेटिङ खोलिसक्नु भएको रहेछ है। सेटिङ खोलेपछिको अवस्था। नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज पनि म आइसकेको छु गाेर्खा चौतारीको ताजा अपडेट दिनको लागि र विशेष गरी आज के कति काम हुँदैछ होइन, यो सँगै गाेर्खा चौतारीमा चाहिँ धेरैभन्दा धेरै काम सम्पन्न भइसकेको छ। अब बाँकी कामहरू सिँगार पटारको कामहरू भइरहेको छ र थप्ने कुराहरू पनि जानकारी दिइसक्नु भएको छ। र अहिले यहाँ भित्र सँगै बाहिर को अपडेट सँगै माथि पनि जानेछु म। लाबुङ भ्यू पोइन्ट सँगै केदेम चौतारी जानेछु र अहिले यहाँ भित्रको अपडेट दिनको लागि म जाँदैछु। यो प्लान्टहरू सरिसकेको छ, शिलालेखहरू आइरहेको छ र दैनिकै जानकारी दिइ नै रहेको छु। यो सँगै आज के के काम भयो त भनेर आएको छु। र यहाँ चाहिँ लाहुरेहरूको पुर्खाको होइन यो मूर्ति राखिसके र अहिले चाहिँ यसलाई होइन छोप्ने काम गरिएको छ, किनभने यसको बाहिरको कामहरू हुँदैछ, त्यही भएर पनि अहिले त्यहाँ प्रवेश गर्नलाई रोकिएको भन्ने बुझ्नुपर्छ। र माथिल्लोपट्टि चाहिँ चारवटा झन्डा रहनेछ होइन, तीन समूहको सँगै नेपालको रहनेछ। र अहिले चाहिँ तयार भइसकेको छ ठाउँ। अब भने चाहिँ म यहाँ भित्र जानेछु। भित्र चाहिँ बन्ने क्रममा नै छ, कामहरू भइ नै रहेको छ र के काम हुँदैछ भनेर जाउँ। यहाँ आइराख्नु भएको छ घुम्नको लागि, हेर्नको लागि। माथि चारवटा खुकुरी होइन, तलको अवस्था पनि देखाउँ। र यहाँ साइडमा ग्रेनाइटको यो फलैचासँगै फलैचालाई यो फिनिसिङको काम गर्दै हुनुहुन्छ उहाँ। र उहाँसँगै यहाँ के के हुँदैछ यो वरिपरि नै जानेछु। र विशेष गरी अहिले यहाँ यो काम होइन अब अन्त्य अन्त्यतिर आइसकेको छ, त्यही भएर पनि यहाँ त्यति धेरै काम गर्ने टिमहरू हुनुहुन्न र छरपष्टै हुनुहुन्छ होइन। यहाँ थोरै हुनुहुन्छ, माथि हुनुहुन्छ र यता गार्डनतर्फ हुनुहुन्छ होइन। काम चाहिँ धेरै भएको कारणले गर्दा बाँडफाँड गरेर नै गरिराख्नु भएको छ भने अब कलर को काम यो फेरि होइन लगाइने यो छुटेको ठाउँमा लगाउने कामहरू पनि भइरहेको छ, यहाँ देख्न सक्नुहुन्छ। अहिलेको अवस्था देखाउँदै म बाहिर जानेछु। बाहिरदेखि बाहिर के के काम गर्दै हुनुहुन्छ त्यो देखाउनेछु। भित्र चाहिँ को र कसरी काम हुँदैछ देखाइहालेँ। र डाइरेक्ट आज चाहिँ म यतै आएर नै जानकारी दिएँ। अब भने म यहाँबाट जानेछु। बाटो एकदमै सहज छ होइन। र दाताहरूको शिला राख्नको लागि ठाउँ तयार भइसकेको छ, प्लान्टहरू मजाले सरिसकेको छ यसरी। र गमलामा पनि अहिले यो माटो भर्ने काम भइसकेको छ। अब चाहिँ यहाँ फुल होइन रोप्ने तयारी भन्ने पनि बुझ्नुपर्छ। यो साइड साइडमा बाँस, यो बिचमा आफू हिँड्दा है यस्तो आनन्द आउने। काम चाहिँ यति धेरै है र यति छिटो सक्यो, हामी यो सोच्न पनि सक्दैनौँ होइन। यो ग्राउन्ड लेभलदेखि काम गर्दै आउँदाखेरि नै हामीले यहाँ अपडेट गर्दै गर्दै आएको। र अहिले चाहिँ म यो गाेर्खा चौतारीको बाहिरपट्टि आइसकेको छु र कस्तो बन्दैछ, के के काम हुँदैछ बाहिरको अपडेट। र विशेष गरी अहिले यहाँ को को हुनुहुन्छ भनेर पनि म तपाईँलाई जोड्नेछु। यो माथिल्लोपट्टि रोप्नु भएको झार सरेर हरियो भइसकेको छ। यो सँगै सिताङ ब्रिज र नम्बरी हट है। अहिले यहाँ गोपाल दाई होइन, यता दिपेन्द्र मामा हुनुहुन्छ, उहाँहरूसँग पनि म अहिले जोडिने नै छु। र यहाँ पनि हरियो झार रोप्नको लागि ठाउँ तयार पारिसक्नु भएको छ। र यहाँ माथि के हुँदैछ भनेर म जानेछु। त्यसपछि यता दिपेन्द्र मामाहरूसँग जोडिनेछु। उहाँहरूको पनि बिदा हुने टाइम हुँदैछ, त्यही भएर पनि आज चाहिँ म साँच साँच पर्दैन आएको छु। र यहाँ माथि चाहिँ केही दिनदेखि होइन यो सिँढी थप्ने काम भइरहेको थियो, त्यही भएर पनि म चाहिँ गएको थिइनँ। यहाँ यो पानी खाएर बोतल यहीँ राखिराख्नु भएको रहेछ। काम गर्ने टिमहरू यता माथि हुनुहुन्छ, त्यही भएर पनि होला। र यसरी यो सिँढी चाहिँ थपिएको छ लाबुङ भ्यू पोइन्ट जाने बाटोमा चाहिँ। यो अलिकति यहाँ भिजिटरहरूलाई अलिकति अप्ठ्यारो भए जस्तो लाग्यो, त्यही भएर चाहिँ अहिले यहाँ थप्ने काम र काम भइरहेको कारणले गर्दा अहिले यहाँ बन्द गरिएको छ अहिलेको काम होइन यहाँ माथि। र अहिले चाहिँ म लाबुङ भ्यू पोइन्ट आइसकेको छु। योदेखि माथितिर चाहिँ केदेम चौतारी होइन, तर केदेम चौतारी चाहिँ आज नजाउँ कि जस्तो लाग्यो, किनभने काम गर्दै हुनुहुन्छ, त्यही भएर पनि उहाँहरूको यो छोपछाप गर्ने कार्यक्रम होइन भइरहेको कारणले गर्दा पनि म अहिले यो क्रस खुकुरीको माथिको सेटिङ खोलिसक्नु भएको रहेछ है। सेटिङ खोलेपछिको अवस्था यस्तो छ।
झाडु तल काम लाग्छ,
र अहिले चाहिँ उहाँहरूको बिदा भएर पनि यहाँ निस्किँदै हुनुहुन्छ यसरी।
तल दिदीले बिहानै बढार्दै गर्छ क्या, ल्याउ न। झाडु छैन, कति अल्छी गरेको ल्याउ म।
लगभग होइन सकियो नै।
आज के के गर्नुभयो?
आज फिनिसिङहरू गरियो स्टेप भर्याङको,
हजुर, हो, अनि
अनि तल अलिकति नालीमा फिनिसिङहरू थियो, त्यो सकियो।
हो भनेपछि यता माथिको काम सक्नुभयो, कलरको काम मात्रै बाँकी रह्यो, रङ लाउने काम।
अब रङको काम मात्रै छ यहाँ माथि। हजुर,
अब कहिलेदेखि ओपन होला?
ओपनिङ त अब नोभेम्बरमा छ नि यो त।
होइन, माथि जानलाई चाहिँ एलाउड हुन्छ नि
हुन्छ, भोलिदेखि नै एलाउड हुन्छ नि।
है, कलर गर्दै गर्नुहुन्छ होइन? ल, आजलाई छुट्टी पनि भयो तपाईँहरूको होइन, आजलाई छुट्टी पनि भयो। ल हस्, जानकारीको लागि धन्यवाद है भन्दै उहाँसँग बिदा। यो गार्डन देखाउँदै जाउँ। आज चाहिँ म अलिकति ढिलो ढिलो नै आएको छु, त्यही भएर उहाँहरूको छुट्टी पनि भइसकेको छ भने अहिलेको यहाँ अवस्थाहरू देखाउँ। कामै विशेष गरी यो गोर्खा महिला सम्मान चौतारी आउने बाटो होइन, र यहाँ चाहिँ दाताहरूको नाम या के राख्नलाई यहाँ रेडी गर्दै हुनुहुन्छ। अहिले म यो पनि अपडेट लिने नै छु। यही भएर पनि हामीले चाहिँ यहाँ काम हेर्नुहुने टिमसँग जानकारी लिनुपर्ने हुन्छ होइन, आफूलाई कति थाहा हुँदैन नि त, त्यही भएर उहाँहरूलाई सोध्दै सोध्दै तपाईँहरूलाई जानकारी दिनुपर्ने हुन्छ। आज चाहिँ काम गर्ने टिम दिदीबहिनी सबैको यो छुट्टी भइसकेको कारणले गर्दा उहाँहरू जानलाई तयार हुँदै हुनुहुन्छ भने अब हामी जान्छौँ यतापट्टि। नमस्कार। फेरि पनि आज के के भयो आमा? लु थोरै अपडेट गरिदिनुहोस् त।
आज
हजुर
तल हाम्रो जो के अरे बुढो सिपाहीको वरिपरि रेलिङ फिट गरेको जाम गर्ने काम भयो।
हजुर हजुर
त्यसैको माथिल्लोपट्टि त्यो झन्डीको भोलि पर्सि चाहिँ त्यहाँनिर झन्डा तोलन गर्दाखेरि घुम्ने एरिया ढलान भयो। अनि यहाँ सिङ्गापुरे महिला सम्मान चौतारीको यो के अरे शिलालेख राख्ने बेस ढलान भयो र माथि प्लास्टरको काम लाबुङ भ्यू पोइन्टमा प्लास्टरको काम भयो। आजको काम त्यति हो।
र माथि लाबुङसँगै केदेम चौतारीको काम सक्नु भएको हो अब?
ए अँ, केदेमको सकियो। अँ, अब त्यहीँ वल्लोपट्टि फेरि अर्को त्यहीँ जन्मिहाल्यो,
अर्कोको जन्म भइहाल्यो है।
जन्म हुनेवाला छ।
के को हो मामा?
त्यो एउटा यस्तो खाल्डो छ, के अरे खोल्छ, त्यसलाई चाहिँ पर्खाल उठाएर माथिबाट मजाको एरिया छ क्या, त्यहाँ चिसो हावा खाने यता रमिता हेर्ने, अनि त्यहाँ चाहिँ यसरी खुट्टा हल्लाउँदै बियर खाने अरे क्या बुढो पार्टीहरू।
हजुर, कसरी हल्लाउने रे मामा?
यसरी
खुट्टा हल्लाउँदै हावा खाने, के के खाने खाने।
बियर समाउने अनि खुट्टा हल्लाउने अनि यता उँधो रमिता हेर्ने अरे क्या।
ओहो, ल कसरी त्यहाँ चाहिँ अब निर्माण हुने कुरा भयो, कसरी सल्लाह आयो?
त्यो चाहिँ अब यस्तै हो, काम भनेको एकपछि अर्को थपिँदै जान्छ। राम्रो काम भयो भने सबैले जोस जाँगर पनि हुँदो रहेछ। त्यसले गर्दा त्यही के अरे केदेमज्यूलाई नै यहाँ हाम्रो पुनेल साहबले अनुरोध गरेर हुन्छ जति लाग्छ म दिन्छु भन्ने वचन पाउनु भएछ। अघि मलाई जाँदा जाँदै बाटैबाट फोन गर्नुभएको थियो, त्यसो भएर त्यसको पनि यहाँ निकालिदिएको छु।
ओहो,
आज दिउँसोभरि मेरो कामै यही छ।
ल तयार भइसक्यो होइन त? यहाँ कस्तो बन्दैछ नक्सा?
यसको यस्तो यस्तो खालको खोल्सा छ होइन, यसलाई चाहिँ यो लेभलमा 5 फुट अल्गो पर्खाल लगाउने, यति लामो यस्तो खाले
हजुर, बनिसक्दा चाहिँ यस्तो हुन्छ होइन त? फिनिसिङ।
बन्दाखेरि यस्तो हुन्छ। अनि यहाँ ढलाइ गरेर एरिया ठुलै हुन्छ, अनि यति एरिया हुन्छ, यस्तै खालको हुन्छ।
हजुर,
यो अहिले यहाँदेखि यताको त केदेम हट भयो, त्यहीसँग टाँसिएको सिधा पर्खाल लगाए यता, अनि यो ब्याक फिलिङ गरेर यहाँबाट चाहिँ यसरी खुट्टा हल्लाउने अरे क्या यता आउँदा।
ओहो, त्यहीसँग टाँसेको। हजुर। ओहो, भनेपछि त्यहाँ चाहिँ नेचुरल होइन बस्ने ठाउँ।
यहाँनिर एउटा रुख छ, यहाँ एउटा रुख छ, यो रुखलाई यतिकै राखिन्छ।
हजुर,
त्यो काम हुँदैछ अब नेक्स्ट।
अब हामीले नाम चाहिँ के राख्नु भएको छ?
यसलाई चाहिँ मैले केदेम चौतारा बी राखेको छु।
केदेम चौतारा ए, अब बी।
पल्लो ए भयो, यो चाहिँ बी।
ओहो, ल बी पनि बन्दैछ।
हजुर।
यसको लागतहरू भइसक्यो कि के छ?
यसको लागत 1,41,000 निक्लेछ।
1,41,000 है।
हजुर हजुर
तयार पनि गरिसक्नु भएको रहेछ डिजाइन। अब त्यही अनुसार काम पनि सुरु भइहाल्छ होइन त?
हजुर। अब काम चाहिँ मोटामोटी यो चाहिँ अन्तिममै हुन्छ होला, यताको कामहरू सबै सकेर यो चाहिँ अलिकति लेस प्रायोरिटी
अब यहाँ तल तलकोहरूलाई सक्ने, त्यसपछि
दिएको छु। अब यता आउँदै यो हाम्रो पहिला यो शिलालेखको स्ट्यान्डहरू 5वटा छ बनाउने, त्यो 5वटा उठिसकेपछि चाहिँ त्यो बन्छ। त्यसरी जान्छ, यसको आफ्नो क्रमगत ढङ्गले निर्माण हुन्छ।
यो सँगै अहिले यहाँ गोर्खा महिला सम्मान चौतारी नजिकै पनि एउटा के गर्दै हुनुहुन्छ?
यहाँ त्यही ऊ शिलालेख राख्नुलाई अहिले बेस फाउन्डेसन तयार गर्दै गरेको।
हजुर। ए शिलालेख चाहिँ यो गोर्खा महिला सम्मान चौतारी छ नि, त्यसको चाहिँ छेउछेउमा सबैको राख्ने कि कसो हो?
त्यो चाहिँ यस्तो छ, अब कोहीको 3टा स्ल्याब छ, कोहीको 5वटा छ, त्यसले गर्दाखेरि त्यो चाहिँ यसरी एकै ठाउँमा जोडेर राख्ने हो कि त्यसरी राख्ने हो।
हजुर,
त्यसैको साइडमा छेउमा हरेकको आफ्नो आफ्नै त्यो सम्मान चौतारीको छेउमा जहाँ मिल्छ त्यहाँनिर चाहिँ राख्ने हिसाबले गरेका छौँ।
नजिकै।
अब यही यो सिताङ ब्रिजको भयो, यो ओपी पोस्टको, यसले 5वटा छ, यसलाई अब हामी सुरु गर्दैछौँ। अनि अर्को हाम्रो काम अब तुरुन्त सुरु हुने भनेको यो डाइरेक्सन बोर्डको पोलको लागि त्यहाँ एउटा आइल्यान्ड बनाएर त्यो चाहिँ भोलिदेखि सुरु गर्छौँ होला। पर्खाल लगाएर अलिकति उठाएर यस्तो गोलो डाँडा हुन्छ, माथिबाट चाहिँ झन्डै 6-7 फिटको एरिया कङ्क्रिटिङ गरेर यसो बेन्च 2जना जस्तो बस्ने हुन्छ। अनि त्यसमा चाहिँ अगाडिपट्टि ठुलो पोल बस्छ, त्यहाँ चाहिँ पूर्व पश्चिम उत्तर दक्षिण, त्यहाँबाट अब भारत कति किलोमिटर, युके कति किलोमिटर, सिङ्गापुर कति किलोमिटर, त्यहाँबाट यहाँभित्रको के के छ, अब टोयलेट भयो, यो हट भयो, त्यो सबै त्यहाँ इन्फर्मेसन बोर्ड जस्तो क्या।
त्यहाँ चाहिँ भारत, सिङ्गापुर, युकेको पनि राखिनेछ?
त्यो डिस्टेन्स यहाँबाट कति किलोमिटर छ भन्ने हो त्यो कुराहरू त्यहाँ एउटा इन्फर्मेसनको लागि।
ओहो, यो सँगै अहिले गोर्खा चौतारीभित्र शिलालेख राख्ने काम त के छ, सकिएको कि बाँकी?
त्यहाँ एउटा बाँकी छ हौ, लेखिसकिएकै छैन।
ए पर्खाइमा।
पर्खाइमा छ, अरू त आए जति राखिसक्यो। अब त्यो एउटा आउनु बाँकीले गर्दा त्यो अपुरो छ, तर अरू त सकियो। अब त्यहाँभित्र अब त्यही रङ लाउने काम मात्रै बाँकी छ भनौँ त, एउटा शिलालेखले गर्दा अड्किरहेछ।
यो सँगै अब थप कामहरू त छैन होला।
त्यहाँभित्र त छैन, अब त्यहाँ त ठाउँै छैन, थप काम भनेको त्यहाँभित्र अब छैन, जति हुनुपर्ने अब भइसक्यो। अब लगभग करिब करिब बाहिरको पनि त्यही थप काम भन्ने त्यही अन्तिम होला, अरू त ठाउँै छैन अब त।
हो हो
त्यसले गर्दाखेरि डोनर्सहरूलाई पनि अब चाहिँ पुरै नै अब चाहिँ ठाउँ छैन भन्ने बेलाले छु।
है। अब चाहिँ दाताहरू जोडिन चाहनुभयो भने पनि ठाउँै छैन।
ठाउँै छैन। अब के भनेर यत्रो एउटा कुरा गरेको, यत्रो एरियै ढाकिसक्यो।
हजुर, होइन, एउटा क्याम्प नै खडा होइन त?
हो। अनि यति मात्रै नभएर हाम्रो यो पहिला बनाएको टोयलेट यो अलिकति कस्तो छ भने प्राविधिक ज्ञानको कमी कमजोरीले गर्दा यो बाहिरै छ क्या, त्यो जेन्ट्सको युरिनल, हामी चाहिँ त्यसलाई कभर गर्ने काम गर्दैछौँ अब।
हजुर, हो हो, त्यसलाई पनि मेन्टेन होइन त?
त्यसलाई पनि त्यो अलिकति हाम्रो नेपाली समाजमा नपचाउने खालको, त्यसलाई पनि हामी सुधार्दैछौँ।
हो हो, अबको कामहरू चाहिँ त्यस्तो छन् होइन?
हो, तिनीहरू यो अब कहाँ कहाँ के के भएको छ तिनीहरूलाई सुधार्ने कामहरू अन्त्य अन्तिममा आएर यस्तै हुन्छ, टालटुल
अब हो हो, छुटपुटलाई विशेष प्राथमिकता होइन?
छुटफुटलाई।
ल, आजको जानकारीसँगै फेरि केदेम चौतारी बी थपिएको छ, यो पनि खुसीको खबर हो होइन?
खुसी नै हो। अब खुसी भनौँ कि मलाई चाहिँ मेरो टाइम अस्ति नै जानुपर्ने, उता मेरो अर्को व्यवसायपट्टि टाइम दिनु भ्याएको छुइनँ, त्यसले गर्दाखेरि यस्तो छ।
ओहो है, यहाँ चाहिँ दिपेन्द्र मामाको टाइम चाहिँ अलिक बढ्दै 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 गएको हो।
त्यस्तै त्यस्तै भयो भन्नु पर्यो। मैले चाहिँ खास अस्ति नै छुट्टी अथवा यहाँबाट बिदा माग्नु पर्ला भनेको, जुन चाहिँ अब हाम्रो डम्बरजीले पो पाउनुभयो, खास म चाहिँ जानुपर्ने त्यति बेला।
अब केही समय होइन, त्यसपछि त समग्रमा काम पनि सकिँदैछ
त्यही त अब एक डेढ हप्ता पछि चाहिँ सबै नसकी धर्म नपाइहाल्ला जस्तो छ।
है।
त्यही भएर अब सकिँदैछ काम पनि।
ल, समयको लागि धेरै धेरै धन्यवाद। आजलाई काम पनि सकिसक्नु भएको छ होइन?
हजुर सकियो, हुन्छ।
ल हस्। ल, अब चाहिँ हामी यहाँ ढुङ्गालाई हेर्दै जान्छौँ। यिनीहरू पुरानो ढुङ्गा छ?
यिनीहरू आफ्नै आफ्नै यो इन्ग्रेडियन्ट्समा बनेको हुँदो रहेछ क्या। अनि यो चाहिँ तपाईँको एउटा घोटेर हेर्ने र ठुलो जुममा हामीले जस्तो अहिलेको सिटी स्क्यान भन्छ नि, एमआरआई भने जस्तै त्यो हेर्न सकिन्छ कि एउटा धुलोलाई नै हेर्दाखेरि सबै यही ढुङ्गा एकै ठाउँ देखिन्छ क्या धुलोमै।
हो हो, ए ढुङ्गाको पनि त्यस्तो आइसक्यो होइन?
त्यस्तरी हेर्दा मात्रै केले बनिएको छ भन्ने कुरो थाहा हुँदो रहेछ क्या। यो सबै एकै ठाउँ देखिन्छ क्या,
ओहो है।
झिलिमिली देखिन्छ सबै, त्यस्तो छ।
ल, अहिलेको अवस्था यो
तर अहिले चाहिँ हामीले ठुलो सेक्सन र त्यो सेक्सनको बिचको ठुलो अब कसरी बनियो भन्ने कुरो त्यसमा चाहिँ फिजिकल्ली रूपमा बनिएको सबै थाहा हुन्छ क्या।
हो हो। अब यो एकदमै यो पिङ्क ढुङ्गा,
यो त क्वार्जाइट नै ढुङ्गा हो नि, तर कलरिङ मात्रै हो नि।
यो कलरिङ चाहिँ
कलर त डिफ्रेन्ट डिफ्रेन्ट बनिन्छ नि, कोही ठाउँ माटो त माटै हो, तर कोही ठाउँ रातो हुन्छ नि, कालो हुन्छ, कोही ठाउँ सेतो हुन्छ।
हो
अनि जस्तो तपाईँको स्यान्ड स्टोनहरू पनि यहाँ हाम्रोतिर भएको हल्का खैरो छ, तरतिर चाहिँ बालुवा लाल पत्थर भन्छ कि इन्डियातिर।
हो हो,
त्यसलाई चाहिँ अब के भन्नु, पुरानो जति पनि यहाँ हामीले मूर्ति बनायौँ नि पर ढुङ्गे कला पार्कमा, त्यो नै हुन्छ, तर रातो हुन्छ क्या त्यहाँ चाहिँ।
ढुङ्गे कला पार्कमा। हजुर,
त्यही ढुङ्गा फेरि तपाईँको उता जानुभयो भने चन्द्रनी के भन्छ कोहलपुरदेखि माथि सुर्खेततिर जानुभयो भने त्यही फेरि यताको पूर्वकोसँग झन्डै झन्डै मिल्नु खोज्छ, अलिक फरक चाहिँ छ।
अनि त्यही तपाईँको उता यो पूर्वतिरको यो दमकदेखि माथि बुखुवा हात्तीलेदा के भन्छ नि होइन, पेल्टीमारी, त्यहाँ गयो भने अलिक फरक छ क्या।
हजुर।
त्यसले कलर त डिफ्रेन्ट भइहाल्छ नि। यही अब तपाईँको उता कोकादेखिको माथि एउटा पहाडदेखि आउँछ नि एउटा ठाडो खोला, कोका पुग्ने बेलामा त्यहाँ सेतो र कालो ढुङ्गा, यही रातो ढुङ्गा मिसिएको छ नि, देख्नुभएको छ कि छैन तपाईँको कोकाको आसपासबाट आउने खोला त्यस्तो छ।
हो हो। हो हो।
तर अब कम्बिनेसन चाहिँ कुनै स्ट्रक्चर बनाउँदा यसको र एक भाग सेतो एक भाग लगायो भने यहीँ अर्कै बनिहाल्छ नि।
ल, यो चाहिँ पिङ्क ढुङ्गा। हजुर। त्यो ऊ चाहिँ नेचुरल होइन त?
नेचुरलमा सेतो पा एउटा राखो एउटा यो राखो भने त अनि हाम्रो उनै जिन्दगीभरि कलर गर्नु पर्दैन नि त।
हजुर। है।
त्यही सिस्टममा चाहिँ तपाईँको ताजमहलहरू बनाएको हो नि त सिंहमरमरको
ए भनेपछि त्यहाँ हुँदै कुनै कलरहरू
कलर, त्यो ताजमहलमा कुनै कलरै छैन।
ओहो
त्यतिखेर कलरको डेभलपै भएको थिएन होला क्या त्योभन्दा अगाडि जस्तो लाग्छ।
है, निस्केकै थिएन।
थियो होला तर त्यस्तोमा लगाउनु पर्छ भन्ने कन्सेप्ट चाहिँ थिएन होला।
अब हामी यहाँ जाउँ न, यो गोर्खा पितृथानतर्फ। यहाँ एउटा भेटिएको ढुङ्गाबारे हामी कुराकानी गर्नेछौँ। यो सँगै ढुङ्गे कला पार्क होइन, आज डम्बर सरसँग निकै लामो समयपछि।
यसलाई चाहिँ एकचोटि यो के छ फर्मेसन एकचोटि हेर्नुपर्ने छ। यो चाहिँ यहाँनिर चाहिँ
हजुर।
यो एउटा स्वरूप भयो।
हो।
अनि यो त्यही त टेम्परेचर प्रेसर र ऊ डिफ्रेन्ट भएपछि यो हल्का क्र्याक आयो। अनि यो मड स्यान्ड स्टोन नै हो, तर यहाँ चाहिँ अलिकति लाइम हल्का थियो। लाइम हुँदा यो चाहिँ खिएर आफ्नो फर्मेसनमा पखालिने पखालियो, बाँकी ओरिजिनल सेप बसेको हो के। त्यसरी हो हल्का सेडिमेन्ट्री नै बन्नु खोजेको हो। यो चाहिँ सेडिमेन्ट्री भनेको पत्रे नै बन्नु खोजेको र यो बेसहरू यहाँसम्म चाहिँ भयो, योदेखि फरक भयो क्या। फेरि ढुङ्गा पनि फर्मेसन फरक फरक पाटा हुन्छ नि त, त्यसरी छुट्टिन्छ कि।
अब यो ढुङ्गालाई हेर्दा चाहिँ यसको अब भनौँ न, यो कहिले यसको आयु?
यसको आयु त कार्बन C12-13 भन्छ, त्योबाट चाहिँ फाइन्ड आउट चाहिँ हुन्छ कति वर्ष पुरानो के कुनै चिजहरू होइन, फोसिल चिजहरू कसरी फर्मेसन भयो त्योहरू चाहिँ हुन्छ।
हजुर। हजुर।
अरू देश विकसित राष्ट्रतिर त त्यो रिसर्च गरेर फाइन्ड आउट गर्न सकिहालिन्छ नि।
भनेपछि हाम्रो ठाउँमा चाहिँ सम्भव छैन।
यहाँ त छैन। एउटा अब सानो त्यो माइक्रोस्कोप हेर्नेलाई 36-38 लाख पुरानोलाई नै त्यति पर्छ भनेपछि त अर्को नयाँ सामान त अब यहाँ के ल्याउनु, एउटा छैन क्या यहाँ ल्याबहरू त्यति राम्रो। ल्याब नभएपछि चाहिँ त्यही हो समस्या, अलिक त्यो खालको भयो भने चाहिँ छ।
हामीले भने जस्तो त्यसको होइन फिक्स चाहिँ भन्न सकिँदैन होइन डम्बर सर? भनेपछि
त्यो चाहिँ अब अहिले भन्न सकिँदैन र पनि यतिहरूको टेन्टेटिभ थियो भन्ने चाहिँ आधार चाहिँ आउन सक्ला। त्यो चाहिँ अब मेन जियोलोजिस्टहरूलाई नै थाहा हुने कुरा हो होइन। जस्तै यो ढुङ्गा, यो ढुङ्गा अनि यो जुन छ नि यो ढुङ्गाको फर्मेसन लेयर चाहिँ तपाईँले कहाँ धेरै भन्नुभएको छ, देख्नुभएको छ यो खालको ढुङ्गा?
हो यो। हजुर। यो खाले त्यो भित्ता साइडमा होइन, माटो खस्नेतिर
होइन होइन, यो खालको ट्याक्कै फर्मेसन कहाँ देख्नुभएको छ अलिक विचार गर्नु त हजुरले, कहीँ याद छ हजुरलाई?
यो हाम्रो धरानमै, धरानमा त कहाँतिर छ होला र?
यो खालको सबभन्दा धेरै मैले देखेको यो हाम्रो अहिले यहाँ पुलिस बस्छ नि आपगाछीदेखि परतिरपट्टि त्यो ट्याङ्की बनाएको पारिपट्टिको भित्ता हो के,
हजुर। ओ त्यो झर्छ, झरेको छ नि।
छाँगा छाँगा दछ नि पौडी खेल्ने, त्योदेखि उताको स्टेपहरू छ नि यही खालको हो के।
हो हो।
यसको फर्मेसन चाहिँ त्यहाँसँग मिलाउन सकिन्छ।
हो
विचार गर्नुभएको छ?
हो भित्ता।
पारिपट्टि हामी त्यो डिलै डिल हिँड्छौँ नि मुहान पुग्ने बेलामा, त्योदेखि यतापट्टिको पारिपट्टिको सानो भित्ताहरू छ नि, यो खालको फर्मेसन छ।
हो ट्याङ्की। हजुर जाने।
तर त्यहाँ अलिक नरम छ, यो अलिक किच्चिँदै आयो, खोलाले पल्टाउँदै ल्याएर अलिक दह्रो हाडमा भयो र यो बाँकी रह्यो।
ऊ जति नै।
अनि अर्को त्यतिखेर त्यो फर्मेसनमा कमलो हुन्छ, जब खोलामा चाहिँ अनि एक अर्कामा कोलिजन हुन्छ, ठोकिन्छ, अनि बाँकी रहेको यी चिजहरू र गोलो भएर बस्छ क्या, नरम जति गइहाल्छ।
हजुर।
अनि फेरि टेम्परेचर प्रेसर भएपछि यसलाई चाहिँ घाम पानीले फेरि यसलाई वेदर एक्सन भएर नै फेरि नरम बनिन्छ। अनि यो यसको ठुलो एउटा बाहिरको कमलो ढिक्का भनेको तपाईँ यो साँगुरी गढीदेखि माथि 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 गएपछि अहिले जुन फुटपाथ बनायो नि, त्यो फुटपाथ बनेको स्टेपदेखि जस्ट माथितिरपट्टि यस्तै मात्रै छ।
हो।
एउटा त्यो सम्म सम्म परेको ठाउँ छ नि माथि गएर माथिल्लो स्टेपमा सम्झिने त यो खालको ढुङ्गा छ।
त्यहाँ चाहिँ तरमण्डलको रुखहरू धेरै छ क्या, बिरुवाहरू मसिनो। अनि त्यो चाहिँ अलिकति कोट्याउँदा पनि सरसर उक्की बस्छ त्यहाँनिर। हिँड्नुभएको छ त्यो बाटो?
ओहो,
यो माथि साँगुरी गढी निस्किने, यो उकालो जाँदाखेरि माथिपट्टि हो, त्यस्तो छ।
साँगुरी गरी जाँदा हो,
त्यो आफ्नो आफ्नो जोन लेयरको फर्मेसन हुन्छ क्या, सेक्सन सेक्सन सेक्सनमा बसेको। त्योबाट चाहिँ फाइन्ड आउटहरू हुन्छ क्या, कुन सेक्सनको त्यहाँनिर त्यो यसको ओरिजिन सेटहरू भन्ने। फेरि त्यहाँ चाहिँ बाहिर चाहिँ कमलो छ, फेरि भित्र त दह्रो हुन्छ नि, फेरि कोट्याउँदै गयो भने बाहिर चाहिँ वेदर एक्सन भयो, घाम पानीले उसले नरम भयो, अनि यस्तैको चेपमा रुखहरू पनि उम्रिन्छ क्या, फेरि त्यो चाहिँ फुट्छ।
भित्र हो हो हो,
हामीले नि कोट्याउँदा फुट्छ त्यहाँ, तर भित्र धेरै गएपछि चाहिँ फेरि दह्रो हुन्छ नि। फेरि बाहिर त नरम हुन्छ, आउटर सर्फेस भयो नि त।
त्यति नरम होइन बाहिर चाहिँ। र अहिले अब यसरी यो श्रम संस्कृति पार्क भनौँ होइन, यो
अनि जस्तो यहाँ चाहिँ के भयो भन्दाखेरि हाम्रो त यो त ढुङ्गा त भीम नहरमा बनाउँदाखेरि सबभन्दा धेरै ढुङ्गा कति वर्ष ओसारो त्यो त इन्डियासम्म लग्यो नि त।
हजुर
त्यसले गर्दा यहाँ चाहिँ तपाईँको ढुङ्गा कोट्याउँदाखेरि ढुङ्गा चाहिँ राम्रो निकाल्छ, अनि बाँकी चाहिँ धुलोहरू मात्रै हुन्छ नि त्यो तल पल्टाइदिएको, काम नलाग्ने मसिनो धुलो, त्यसको फर्मेसनहरू हो नि त यिनीहरू त।
काम नलाग्ने यो सबै
यो अनि बाँकी रहेको चाहिँ मुनि थियो यिनीहरू चाहिँ। त्यो त ढुङ्गा त यो एरिया त सबै लगेको र त यहाँ त गेग्रेङ मात्रै देख्नुहुन्न यहाँ।
हो हो हो
अनि यसको गेग्रेङ कहाँनिर छ भन्दाखेरि हाम्रो यो सेउती खोला ए के अरे खर्दु र सर्दुको दोभानदेखि जस्ट उतापट्टि देख्नुहुन्छ नि, तरुलको बेलो ठुल्ठुलो छ पाइपहरूको मासतिर क्या, यस्तै यो डल्सिङ ढुङ्गा मात्रै त छ नि त्यहाँनिर होइन।
हो हो, काम नलाग्ने हजुर
अनि त्यो जङ्गलै सबै त्यस्तो हो नि। यो ढुङ्गा त यो पारिपट्टिको ढुङ्गा धेरै लगेर चाहिँ यो त्यस्तो देखिएको हो क्या यो एरिया।
है, नत्र यो
अनि रेलले कति ओसारो होला आफै विचार गर्नु त।
अहिले हामी त्यो कोसी
यो डब्बा भनेकै त्यही ढुङ्गा हालिदिने, त्यहाँबाट क्रेनमा जाने अनि तलबाट चाहिँ रेलले लाने हो नि त। त्यो यस्तो धोन्द्रोमा हाल्ने अनि त्यहाँबाट डब्बा थप्यो, त्योबाट चाहिँ अनि तल हालेर लाने हो नि त। यो भित्ता त देख्नै भएको होला होइन, यो ग्राउटिङ टाइपको हो।
हो रोकथाम होइन हो,
अब अहिले कतिको दह्रो बस जस्तो लाग्छ तपाईँलाई? ठिकै जस्तो लाग्छ अस्तिको तुलनामा?
पहिलेको तुलनामा त धेरै नै अब यो होइन माटो सर्र आउँथ्यो पहिले भने अहिले त धेरै नै दह्रो भएको छ होइन। त्यो पानी जाने ठाउँ,
पानी पनि निस्किन्छ, हावा पनि, दुइटै सर्कुलेसन हुन्छ।
ए हावा जाने पानी निस्किने
यता बाफिलो भयो भने त निस्किनु पऱ्यो नि त, पानी हो भने निस्किनु पऱ्यो।
हो हो।
पानी फेरि यो फेरि यस्तो राख्दा हुँदैन, पानी बग्नुको लागि हल्का इन्क्लाइन राखेको छ, सबै इन्क्लाइन छ होइन, हो नि, यस्तो छ। यो नि हल्का इन्क्लाइन छ।
ल विशेष गरी डम्बरसँग यहाँको होइन भूबनौटबारे यो माथि
यो चाहिँ अब नरम खालको हो ढुङ्गाहरू, एकदमै नरम हो। अब यसले योले थाम्ने भयो, प्लस अनि यो बाहिर खरेर रहन्छ भन्ने हो क्या।
हो हो,
अनि त्यसले गर्दा यिनीहरू सपोर्ट त्यो भयो, त्यसको बेस तिनीहरू।
यसरी पनि जोगाउन चाहिँ सकिन्छ होइन
अब यो जोगाइयो त अनि जोगिँदैन र जोगिनु पर्ने भन्ने लाग्छ हामीलाई होइन।
हो हो,
ठिकै छ, यसरी बनाइएको छ यहाँ।
समग्रमा दह्रै छ कसो डम्बर सर?
होइन, अब दह्रो होस् भन्ने हो। अब त्यसको लागि चाहिँ अब आउने कति डिजास्टरहरू हुन्छ त्यसलाई चाहिँ थामोस्।
हजुर
अब आउनु भूकम्पहरू आउला, के आउला होइन, ठुल्ठुलो बाढीहरू आउला, पानी पऱ्यो भने म्याक्सिमम रनअफहरू होला होइन।
हो हो है, भूकम्पहरू आउँदा त यो अब जमिनै हल्लिने भएको कारण हो हो, अलिक यो
त्यसलाई पनि जमिन हल्लिने चर्किन सक्छ नि। यो ढुङ्गाको हल्लिने, यो ढुङ्गाको ढिक्का हल्लिनु र अनि उ त्यो भुइँ फेरि माटो हल्लिनु फरक हुन्छ। त्यो ढुक्का भित्र ढुक्कामा ढुङ्गा त हल्लिँदैन नि त।
माटो हल्लिन्छ।
मैले यो हल्लाएँ भने यो त एउटा ढिक्का भयो, आफ्नै सिङ्गलमा हल्लिन्छ, तर माटो त फेरि आफ्नै तरिकाको एस वेभ, एल वेभ र पी वेभ भन्छ, प्राइमरी वेभहरू, त्यो अनुसारको माटोमा त मुभमेन्ट हुन्छ नि त।
र अहिले चाहिँ म नम्बरीहरूदेखि बाहिर आइसकेको छु र छ भनेर अपडेट गराएँ, साँझ नै आएँ र अपडेट पनि गराएँ। र विशेष गरी अहिले दिपेन्द्र मामा होइन पुनेन्द्र मामा युके जाँदै हुनुहुन्छ र त्यही भएर पनि उहाँ चाहिँ अब बाटोमै हुनुहुन्छ होला होइन। र उहाँ गएपछि चाहिँ गोपाल दाई होइन, यता दिपेन्द्र मामा अनि जिम्मेवारी दिनुभएको छ मामालाई, उहाँ चाहिँ अघि नै गइसक्नुभयो किनभने म साँझमा आएँ होइन। र उहाँसँग पनि कुराकानी गर्ने नै छु। र अहिले विशेष गरी थप एउटा केदेम चौतारी बी थपिएको छ, अरू कामहरू स्टिल हैन भइरहेको छ, सम्पन्न हुँदैछ। र तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो लाग्यो पक्कै पनि कमेन्ट गरिदिनु होला हैन। र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै म पनि यो सुन्दर दृश्य देखाउँदै आजलाई यति नै कुराकानी र भिडियो भन्दै म पनि बिदा भएँ। हस् त, नमस्कार।